ओए बाबु, कति सुतेको? उठेर मुख सुख धो। ओहो, बिहानको 9 बजिसकेछ यार, आज त धेरै सुतिएछ।
म त पढाइ।
बाबु, यहाँ त। हजुर बाबा, बोलाउनु भएको? यहाँ बस त, तँसँग एउटा कुरो गर्नु। अँ, भन्नु नि बाबा, किन बोलाउनु भएको? अब यहाँ बसेर नि के गर्छस्? कसरी खाने हो, कसरी लाउने हो? बरु त बाहिरतिर जा। बाबा, अब भएको तपाईँ र भाइ मात्रै हो। तपाईँहरू दुईजनालाई छोडेर नि म के विदेश जानु? बरु यहीँ नेपालमा केही गर्छु नि। कस्तो कुरा गरेको तैँले? नेपालमा बसेको पैसाले कसलाई पुग्छ? तँ आफू खान्छस् कि भाइलाई पढाउँछस् कि मलाई पाल्छस्? अब सबै जिम्मेवारी तँमा थपिसक्यो। अब कहिले बुझ्ने हो? न सिङ आउँछ न जुरो आउँछ। अनि बाबा, जान त पैसा लाग्छ, पैसा छ त नि हामीसँग? अब घरमा पैसा पनि छैन। मसँग नि भएको भनेको यही एउटा तेरो आमाले दिएको यही औँठी हो, यही बेचेर जान त, जाने नै हो भने।
One week later.
ल बाबु, राम्रोसित गएस्, आफ्नो बाउले भनेको मानेस्, म गएपछि फोन गरेस्, राम्रोसँग गएस् है। बाबु, राम्रोसित गएस् है। बुवा, म पुगेपछि फोन गर्छु, अहिले म जान्छु। ओहो, बल्ल बल्ल आइयो। यस्तो कोठा त कसरी बस्ने हो त नि? उहाँ घरमा त्यस्तो राम्रोमा बसेको बानी, यो अर्काको देशमा। हुन त अब एक दुई वर्ष बसेपछि यसो बानी बस्ला नि। अब आउन नि आइयो। अब बाउलाई एकचोटि फोन पनि त गर्नु पर्यो। अर्काको देश भन्ने मात्रै रहेछ। हो, रुम पनि आइयो। अझै घर फोन हान्न खनि बाउलाई पुगे त भन्नु पर्यो। हेलो बुवा। हेलो बाबु। बुवा, म पुगेँ। अब आजको दिन चाहिँ म रेस्ट गर्छु, अनि भोलिबाट चाहिँ म काममा लाग्छु होला। हुन्छ बाबु, अहिले आराम गर, अहिले पछि बोलौँला नि। अनि सुन्नु त बुवा। अँ, भन त भन। के अरे, त्यहाँ भाइ क्यारे छ, त्यसलाई पनि दिनु नि त एकचोटि फोन, त्योसँग बोल्नु पर्यो। ए भाइ यहीँ बाहिर छ, रुक है म बोलाउँछु। बाबु, यहाँभित्र आइज त, दाइले फोन गरे।
दाइ, सन्चै?
तँलाई एउटा कुरा भन्नु थियो, अर्को रुममा गएर बस्नु, कोही छैनन् होला नि वरिपरि है।
दाइ, भन्नु न के कुरा? बाबा यसो बाहिर जानुभयो, म यहाँ कोठामा पनि एक्लै छु।
के अरे, त्यहाँ बाबालाई निको हुने रोग लागेको छ, त आफ्नो ख्याल पनि राख, बाबाको ख्याल पनि राख। केही यताउता भयो भने मलाई फोन गर है। राखिदिएको अहिले।
ओहो, क्या नि यो आइसियुमा बाबा भर्ना हुनुहुन्छ, बाबालाई निकाल्ने पैसा नै छैन। अब यसो दाइलाई फोन गरेर यसो पैसाको जुगाड गर्नु।
विदेश आएको नि यत्रो भइसक्यो, अहिलेसम्म जब पाएको छैन, घरमा के पैसा पठाउने हो? कसले फोन गर्यो? ओ, भाइले फोन गरेछ। हेलो भाइ।
हेलो दाइ, एकदम खाँचो पर्यो पैसाको। बाबालाई आइसियुमा भर्ना गरेर हजुरसँग जति पैसा आयो त्यति पठाइदिनु न।
अब मैले अहिले जब पनि पाएको छैन, अहिले त पैसा पनि छैन, अब तँलाई मैले कसरी पठाइदिनु त नि?
दाइ, हजुर जति छिटो हुनसक्छ त्यति छिटो पैसा पठाइदिनु। बाबालाई आइसियुमा भर्ना गरेर अगर अब हजुरले पैसा पठाइदिनु भएन भने बाबाको बस्ने चान्स पनि एकदमै कम छ। दाइ, यसो फोन गर्नु है, हस्पिटलबाट फोन आयो।
के भन्छ डाक्टरले? अनि मलाई भन्न।
अब हजुरले पैसा पठाउनु पर्दैन, किनकि बाबा संसारबाट मुक्त हुनुभयो।